साबिकको 3 गाविस काकु, वाकु र बासापुरै एवं जुभिङ गाउँपालिकाको वडा नम्बर 2, 3, 4 र 6 लाई समावेश गरी माप्य दुधकोशी गाउँपालिकाको संरचना तयार पारिएको हो। 2073 फागुन 22 गते गठन गरिएको गाउँपालिका भौगोलिक रूपमा विकट र दुर्गम भए तापनि पर्यटकीय, व्यावसायिक, सांस्कृतिक, वातावरणीय लगायतका विभिन्न बहुआयामिक सम्भावना र पक्षहरू महत्वपूर्ण पहिचानको रूपमा रहेका छन्। राई समुदायको बाहुल्यता रहेको गाउँपालिकामा शेर्पा, छेत्री, ब्राह्मण, मगर, तामाङ र दलित समुदायभित्र पर्ने विभिन्न जातजातिहरू बीचको सामाजिक, सांस्कृतिक र धार्मिक सहिष्णुता, सद्भाव, सहकार्य र एकता गाउँपालिकाको अनुपम विशेषता हो। दुधकोशी नदीबाट जलविद्युत र जल पर्यटनको प्रवर्धन एवं वडा नम्बर 6 स्थित वाप्सा खानीमा रहेको आंशिक रूपमा पहिचान भएको विशाल तामा खानीको उत्खनन र प्रशोधन गरी वृहत आर्थिक विकासको ढोका खोल्न सकिने सम्भावना रहेको छ। सदरमुकाम सलेरीबाट काकु, बासा र जुभिङ हुँदै खुम्बु क्षेत्र जोड्ने सडकको विकास गरी नियमित सडक यातायात सञ्चालनको व्यवस्था मार्फत पर्यटन मार्गका विकास गर्न सकिने प्रचुर सम्भावना रहेको छ। माप्य दुधकोशी गाउँपालिका सोलुखुम्बुको रेडियो कार्यक्रम माप्य दुधकोशी। कार्यक्रम माप्य दुधकोशीमा हार्दिक स्वागत छ। म सोनी राई। माप्य दुधकोशी गाउँपालिका सोलुखुम्बुको रेडियो कार्यक्रम माप्य दुधकोशी हिमाल एफएम 90.2 मेगाहर्ज र himalfm.org मार्फत पाक्षिक रूपमा सुन्दै आउनु भएको छ। कार्यक्रममा हामी तपाईलाई गतिविधिको साथमा विकास सम्बन्धी नागरिकको कुरा,
सडककै विषय अलिकति अब उचित लाग्छ है, सडकलाई नै अलिकति प्राथमिकता दिइरहेछ गाउँपालिकाहरूले।
जुभिङमा सडक पुगेसँगै भएको सहजता विषयको रिपोर्ट,
अहिलेलाई त हामीले एक 2-3 घन्टामै एकदम सजिलै सदरमुकाम आउनलाई चाहिँ एकदम सहज।
सहकारी ऐनमा राखिएका महत्वपूर्ण जानकारी र गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत गोपाल शर्मासँग गरिएको कुराकानी
योजनाहरू चाहिँ अलिक गुणस्तरविहीन भए भन्ने चाहिँ सुन्नमा बाहिर आएको छ। एकजना प्राविधिक चाहिँ खटाएका छौँ।
सुनाउनेछौँ।
नेपालको आधा भूभागमा प्रसारण पहुँच,
पहाडी भेगको एकमात्र 1000 वाट क्षमताको एफएम,
24 घण्टा लगातार
50 लाख जनतासम्म प्रत्यक्ष पहुँच,
घण्टै पिछेको ताजा खबर,
अत्याधुनिक डिजिटल उपकरण,
दक्ष रेडियो कर्मी, उत्कृष्ट कार्यक्रम।
Himal FM 90.2 megahertz.
कार्यक्रमको सुरुवातमा माप्य गतिविधि।
माप्य दुधकोशी गाउँपालिकाले वडा नम्बर 6 मा सडक निर्माणका लागि 6 लाख बजेट विनियोजन गरेको छ। पसल पानीदेखि इन्दुकसम्मको 6 किलोमिटर दूरीको मोटरवेल बाटो निर्माणका लागि 6 लाख रकम विनियोजन भएको हाम्रा संवाददाता देवी घिमिरेले जानकारी दिनुभयो। बाटो निर्माणका लागि सर्वधन राईको अध्यक्षतामा 11 सदस्यीय उपभोक्ता समिति गठन गरिएको छ। घिमिरेका अनुसार सडक निर्माणको काम धमाधम भइरहेको छ भने सडक निर्माणसँगै त्यस भेगका नागरिकमा पैदल यात्रा गर्नुपर्ने, सामान आयात गर्दा डोकुमा बोक्नुपर्ने जस्ता समस्या हट्नेछ। खुम्बु पासाङलमु गाउँपालिका र माप्य दुधकोशी गाउँपालिकालाई सडकले जोड्ने लक्ष्य प्राप्तिका लागि दुधकोशीमा हिउँ पाइप जडान गरिएको छ। गाउँपालिकाको 7 लाख रकममा दुधकोशीमा हिउँ पाइप जडान गरिएको हो। दुधकोशीमा हिउँ पाइप लगाएसँगै जुबिङ माविसम्म 39 लाख बराबरको लागतमा सडक ट्र्याक ओपन भएको छ। विगतमा पैदल यात्रा गरिरहेका उक्त भेगका स्थानीयवासीले सडक सञ्जाल जोडिएसँगै आवत जावतमा सहज भएको प्रतिक्रिया दिएका छन् भने पालिकाभित्रका केही ओडाका सडकको स्तर उन्नति समेत गरिएको योजना शाखा प्रमुख पशुपति पोखरेलले जानकारी दिनुभयो। माप्य दुधकोशी गाउँपालिका वडा नम्बर 5 स्थित नाम र कोफु जोड्ने सडक ट्र्याक ओपनको कार्य सुरुवात भएको छ। गाउँपालिकाबाट विनियोजन भएको 14 लाखको लागतमा सडकको ट्र्याक ओपन गर्न लागि उपभोक्ता समितिका अध्यक्ष युवराज राईले बताउनुभयो। केही महिना अगाडि नै सडकको ट्र्याक ओपनका लागि उपभोक्ता समिति गठन गरिएको थियो।
सोलुखुम्बुको माप्य दुधकोशी गाउँपालिका उपाध्यक्ष जुनिता माया मगरले व्यावसायिक मौरी पालन गर्ने कृषकलाई अनुदानको व्यवस्था गर्ने बताउनु भएको छ। सोमबार 20 दिने मौरी पालन तथा घर निर्माण तालिमको उद्घाटन गर्दै उपाध्यक्ष मगरले स्थानीय सम्भावना रहेको मौरी पालनको सिप दिएर स्वरोजगार बनाउने ध्येयका साथ तालिमको आयोजना गरिएको बताउनुभयो। घरेलु तथा साना उद्योग विकास समिति र गाउँपालिकाको सहकार्यमा सुरु भएको तालिममा 7 वडाका 3-3 जना कृषक सहभागी बनेका छन्। मौरीको घार समेत बनाउन सिकाइने तालिमको सहजीकरण जीवन बरालले गरिरहनु भएको छ। अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा माप्य दुधकोशी गाउँपालिकाले विभिन्न शैक्षिक प्रतियोगिता गर्ने भएको छ। आगामी फागुन 24 गते 109औं अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा निबन्ध, कविता र वक्तृत्व कला प्रतियोगिता गर्न लागि हो। गाउँपालिकाको आयोजनामा हिमालय माध्यमिक विद्यालय बासामा हुने प्रतियोगितामा गाउँपालिकाभित्रका तहगत विद्यार्थी सहभागी बन्नेछन्। बालविवाह न्यूनीकरणका लागि अभिभावकको भूमिका विषयमा हुने निबन्ध प्रतियोगितामा कक्षा 1 देखि 8 सम्मका विद्यार्थी सहभागी हुन पाउनेछन्। आमा शीर्षकमा हुने कविता प्रतियोगितामा कक्षा 9 देखि 12 सम्मका विद्यार्थी सहभागी बन्न पाउनेछन्। घरेलु हिंसा न्यूनीकरणका विषयमा खुल्ला महिला वक्तृत्व कला प्रतियोगिताको आयोजना गरिएको छ। वक्तृत्व कलामा एक वडाबाट 3 जना महिलाले भाग लिन पाउनेछन् भने निबन्ध र कविता प्रतियोगितामा एक विद्यालयका 3 जना विद्यार्थी सहभागी बन्न पाउनेछन्। त्यसमध्ये 2 महिला विद्यार्थी अनिवार्य गरिएको छ। प्रतियोगिताका विजेताले 7,000, 5,000, 3,000 र 2,000 पुरस्कार प्राप्त गर्नेछन्। सोलुखुम्बुको माप्य दुधकोशी गाउँपालिकामा भूकम्पपछि पुनर्निर्माण र स्थानीय सरकार सञ्चालन विधि सम्बन्धी 2 दिने तालिम सञ्चालन गरिएको छ। राष्ट्रिय पुनर्निर्माण मञ्च नेपालको आयोजनामा गरिएको तालिममा स्थानीय सरकारले निर्माण गर्न पाउने ऐन, कानुन र उठाउन सक्ने करको दायराका विषयमा जानकारी गराइएको गाउँपालिका उपाध्यक्ष जुनिता माया मगरले जानकारी दिनुभयो। तालिममा गाउँपालिकाका सदस्यहरू सहभागी रहेका थिए। तालिमको सहजीकरण बसन्त आचार्य र सुशील सुवेदीले गर्नुभएको छ। सोलुखुम्बुको माप्य दुधकोशी गाउँपालिकाले शैक्षिक सुधारका लागि व्यवस्थापन समिति र प्रधानाध्यापकबाट सुझाव सङ्कलन गरेको छ। गाउँपालिका उपाध्यक्ष जुनिता माया मगरको अध्यक्षतामा बसेको शिक्षा समिति गाउँपालिकाभित्र सञ्चालित विद्यालयका व्यवस्थापन समिति अध्यक्ष र प्रधानाध्यापक बीच गरिएको अन्तर्क्रियाबाट शैक्षिक सुधारका लागि सुझाव सङ्कलन गरिएको हो। शुक्रबार भएको छलफलले कक्षा 5 र 8 को परीक्षालाई मर्यादित र व्यवस्थित बनाउनका लागि प्रश्नपत्र निर्माणका लागि विज्ञहरूको टोली निर्माण गर्ने, उत्तर पुस्तिकामा कोड नम्बरको व्यवस्थापन गर्ने, स्थानीय पाठ्यक्रम निर्माणको लागि विज्ञको टोली निर्माण गर्ने सुझाव सङ्कलन भएको नायब सुब्बा विनोद आचार्यले जानकारी दिनुभयो। शिक्षकहरूले शैक्षिक सुधारका लागि हरेक विद्यालयमा विद्युतीय हाजिरी जडान गर्नुपर्ने, कम्प्युटर ल्याब र पुस्तकालयको स्थापना गर्नुपर्ने, शैक्षिक क्यालेन्डरमा एकरूपता ल्याई हरेक अभिभावकको घर घरमा पुर्याउनु पर्ने, विद्यालय अनुगमनलाई चुस्त पार्नुपर्ने लगायतका दर्जनौं सुझाव दिएका छन्। सुझावको आधारमा गाउँ स्तरीय शिक्षा समितिले निर्णय लिने गाउँपालिकाले जनाएको छ। आगामी फागुन 25 गते प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राई सोलुखुम्बुको बासा आउनुहुने भएको छ। माप्य दुधकोशी गाउँपालिकाको खास्ता प्रहरी चौकी र गाउँपालिकाको सभाहाल उद्घाटन गर्न मुख्यमन्त्री राई बासा आउने निमित्त प्रमुख प्रशासकीय अधिकृत पशुपति पोखरेलले जानकारी दिनुभयो। सोलुखुम्बुको वाकुमा प्रहरी चौकी भवन निर्माण हुने भएको छ। माप्य दुधकोशी गाउँपालिका 6 स्थित वाकुमा प्रहरी चौकीको भवन निर्माण हुने भएको हो। चालु आर्थिक वर्षमा गाउँपालिकाले विनियोजन गरेको 50 लाख लगानीमा भवन निर्माण हुने भएको छ। चार कोठे भवन निर्माणका लागि अङ्कबहादुर राईको अध्यक्षतामा 13 सदस्यीय निर्माण समिति गठन गरिएको छ भने वडाध्यक्ष दिनेश कुमार राईको संयोजकत्वमा अनुगमन समिति गठन गरिएको छ। स्थानीयले उपलब्ध गराएको 1.5 रोपनी जग्गामा भवन निर्माण हुने वाकु संवाददाता देवी घिमिरेले जानकारी दिनुभयो।
पाक्षिक गतिविधिपछि कार्यक्रममा अब रेडियो रिपोर्टको पालो। स्थानीय तह आएपछि ग्रामीण भेगहरूमा सडकको पहुँच पुग्नु अब नौलो कुरा रहेन। जिल्लाको जुबिङमा ग्रामीण सडक जोडिएपछि साना यातायात सञ्चालनमा आएको छ। यातायात सञ्चालनमा आएसँगै घण्टौं पैदल यात्रा गरेर सदरमुकाम धाइरहेका जुबिङका सर्वसाधारणमा खुसी छाएको छ। यसै सन्दर्भमा तयार पारिएको रेडियो रिपोर्ट अबको क्रममा।
गएको फागुन 1 गते पहिलो पटक जुभिङमा सवारी पुगेसँगै पहिले एक दिन लगाएर सदरमुकामसम्म आउने बाध्यता हटेको छ जुबिङवासीहरूलाई। मापे दुधकोशी गाउँपालिका 1 जुभिङबाट पहिलो पटक सवारी सञ्चालनमा आएको हो। मापे दुधकोशीको 39 लाख र खुम्बु पासाङलमुको 39 लाखको लागतमा सो सडकको निर्माण कार्य सञ्चालनमा रहेको छ। पहिले एक दिन लगाएर नुन्थला टाक्सिन्दु हुँदै सदरमुकाम सल्लेरीसम्म हिँडेर आवजावत गर्नुपर्ने बाध्यता झेल्दै आएका जुबिङवासी।
को लागि अब मापे दुधकोशी गाउँपालिकाको काकु बासा हुँदै जुभिङबाट सलेरी र राजधानीसम्म सवारीमा सहज यात्रा गर्न पाउने भएपछि जुभिङ क्षेत्रका सर्वसाधारणमा खुसी छाएको हो। स्थानीय नन्दराज राई यसो भन्नुहुन्छ।
पहिला अब बाटो नहुँदाखेरि धेरै नै कठिनाइ हुन्थ्यो, तल सलेरी अथवा त्यो अगाडि अधेरीसम्म आउनु पर्थ्यो भने अहिले चाहिँ अब हिमपाइप हालिसकेर झन् हामीलाई धेरै सहज भएको छ। यहीँदेखि गाडी चढ्न पनि पाइरहेछ। अब आउँदाखेरि एक दिन ठ्याक्कै एक दिन लाग्थ्यो, अहिलेलाई त हामीलाई 1-2-3 घन्टामै एकदम सल्लेर सदरमुकाम आउनलाई चाहिँ एकदम सहज।
मापे दुधकोशी गाउँपालिकाको सहकार्यमा निर्माणाधीन सडक मध्ये ओर्लाङघाट स्थित दुधकोशी नदीमा हिउँ पाइप राखेपछि जुभिङमा पहिलो पटक सवारी पुगेको हो। आवजावत गर्न बाहेक सामान ढुवानी गर्न समेत 1.5 घण्टाको बाटो हिँडेर अधेरीसम्म ल्याउनु पर्ने बाध्यता हटेको अर्का स्थानीय जुना राई बताउनुहुन्छ।
पहिला भन्दा अहिले अब भर्खर त्यहाँ अधेसम्म त्यो सामान बोकेर ल्याइन्थ्यो, जाँदा 1.5 घन्टा आधा घन्टा लाग्थ्यो। अब दौडिएर जाँदा अब भारीसँग आधा 1.5 घन्टा लाग्थ्यो। अब अहिले त अब यहीँ 2 मिनट लाग्छ भारी लिन आउन। सजिलो छ नि, गाडीमा त्यहाँबाट पठाइदिएपछि पहिला त हिँडेर जानु पर्थ्यो, अब त अब यहीँ घर छेउमै गाडी छ, गाडी आएपछि त त्यहाँ गाडी चढेर धेरै सजिलो, पहिलाको भन्दा धेरै सजिलो छ।
कतिपय स्थानीय तहमा विकासको काम तीव्र गतिमा भइराखे पनि दिगो विकासको काम भने खासै नभएको हो कि जस्तो पनि पाइन्छ। अर्का स्थानीय बिर्काजी खालिङ सडकको पहुँचले सहजता त भएको छ, तर दिगो विकास भए अझ स्थानीयलाई राहत पुग्ने बताउनुहुन्छ।
त्यो दिगो एकदम विकास हुनु पर्यो। अब छिटोभन्दा छिटो दुधकोशीमा चाहिँ अब मोटरेबल पुल बन्नु पर्यो। अब त्यही हो। तत्कालको लागि हेर्नु न, अब यो चैत वैशाखसम्म अब यहाँ गाडी आउला, अब त्यसपछि अब त्यहाँ मोटर रेबल पुल नभएपछि अब हुनसक्छ रोकिन्छ होला। त्यसपछि फेरि अब बाटो हिँडेर अब बर्खाको याम अब सुरु हुन्छ, त्यसपछि चाहिँ अब अलिक गाह्रो हुन्छ। अब सधैँभरि अब मोटर चल्यो भने त्यस राम्रै हुन्छ। हजुर, अब पहिला हामी टाक्सिनो हुँदै आउँदाखेरि खर्च हुन्थ्यो, टाइम पनि धेरै। अब
विकास निर्माणको कामसँगै अघि बढेको स्थानीय तहहरूले जनताको मर्मलाई बुझेर विकास निर्माणको कामलाई तीव्र गतिमा अघि लान सके स्थानीय मात्र नभई सबैलाई नै राहत पुग्ने थियो।
श्रोता, तपाई यो समयमा सोलुखुम्बुको माप्य दुधकोशी गाउँपालिकाको रेडियो कार्यक्रम माप्य दुधकोशी सुनिरहनु भएको छ। अब पालो नागरिक अपेक्षाको। उहाँको सहकर्मी देवी घिमिरेको सहयोगमा लिइएको विकास सम्बन्धी नागरिकका कुरा आजको जनमतमा।
मेरो नाम बुद्धराज तामाङ हो। मेरो स्थायी ठेगाना चाहिँ मापे दुधकोशी गाउँपालिका वार्ड नम्बर 5 हो। अहिले खासै धेरै राम्रो पनि होइन, अब नराम्रो पनि होइन। यसो विचार गर्दा चाहिँ अब सडककै विषय अलिकति अब उचित लाग्छ है। सडकलाई नै अलिकति प्राथमिकता पनि दिइरहेछ गाउँपालिकाहरूले अनि वार्डले पनि। सडककै विषय कुरा गर्दा चाहिँ अब अहिले भर्खर हाम्रो सडक भनेको चाहिँ अब कच्ची भयो गइरहेछ। अब सकेसम्म चाँडै स्तर उन्नति भइदिए अलिकति जनताले राम्रो सेवा सुविधा उपभोग गर्नु पाउँछ कि भन्ने लाग्छ।
मेरो नाम हिरा थापा, मापे दुधकोशी गाउँपालिका वार्ड नम्बर 6। विकास निर्माणको कुरामा चाहिँ भन्छ अब विकास चाहिँ भइराखेको छ होइन। सर्वप्रथम पहिला प्राथमिकता केलाई दिने भन्ने कुरामा चाहिँ ध्यान नदिई अन्त अन्त लगेको पनि छ होइन। अब हामीलाई खानेपानीको एकदम समस्या छ, मिलको समस्या छ, पुरानो परम्परा ढिकी जाँत अझै पनि पहिलाको चाल के अरे रीतिरिवाज अझ चालचलन अझै नै हटेको छैन होइन। जनप्रतिनिधिलाई हाम्रो सुझाव चाहिँ के छ भने हिजो जुन चुनाव भएन त्यो बेला चाहिँ अब जनताको घर आउने होइन, जनता घर आउने भोट माग्ने, त्यो बेला चाहिँ भोट माग्न आउन चाहिँ भ्याउने होइन। अहिले यो जुन भूकम्पको छ नि घरको लागि कसको के परिरहेछ त्यो थाहा छैन, कसैलाई के कसको घर कति परिरहेछ, के भइरहेछ, कति क्षति भइरहेछ त्यो चाहिँ पठाउनु छैन। हिजो भोट माग्ने बेलामा चाहिँ प्रत्येकको घरमा ढुक्ने अनि त्यो के भन्छ भोटिङ गर्ने बेलामा चाहिँ बोकेर लान सक्ने। अहिले जुन हाम्रो यो टाढाको एउटा उद्घाटन भयो है, कम्तीमा पनि ज्येष्ठ नागरिक बालबच्चाले गाडी अहिलेसम्म टेकेको थिएन। गाडीमा चढ्नको लागि चप्पल जुत्ता फुकालेर जाने मान्छे पनि थिए, तर त्यो मान्छेलाई वास्ता नगरी नगरी नेताहरू अगाडि अग्रसर भएर चलिरहेको थियो होइन। मेरो सल्लाह सुझाव चाहिँ के छ भने जनतालाई जसरी हिजो भोट माग्न जाँदाखेरि धर्म गरेर मलाई देऊ भनेको थियो, पार्टी गरेर खुवाएको थियो, तर त्यो त्यही सम्झेर चाहिँ विकास गर्नु पर्यो। म यो पार्टी हो त्यो पार्टी हो भनेर भन्नु भएन।
मेरो नाम लाक्पा तामाङ हो। मेरो ठेगाना मापे दुधकोशी गाउँपालिका हो, वार्ड नम्बर 5 हो। अहिले मेरो पनि त्यही नै हो। अब सबभन्दा हामीलाई उचित लाग्ने नै सडक हो होइन। सडक अहिले त्यस्तै कच्चीमै भए पनि सेवा सुविधा जनताले पाइराखेको छ। अझै पनि मापे दुधकोशी गाउँपालिकाको प्रमुख, उपप्रमुख, सम्पूर्ण प्रतिनिधिहरूले चाहिँ अझै पनि यो चाँडोभन्दा चाँडो बिस्तारो एकैचोटि त के हुन्थ्यो, छोटो छोटो गर्दै अझै पनि यो स्तर उन्नति अथवा ग्राभेलसम्म गर्नु पाए राम्रो हुन्छ भन्ने माने। बत्ती बालिरहेछ, पेल्टी सिट छ, त्यो पेल्टी सिट टिकाउनै हुँदैन। त्यो पेल्टी सिट छाडेर अझ अर्को जलविद्युत बाल्नु पाए राम्रो हुन्थ्यो जस्तो लाग्छ।
म याकर राई, माप्य दुधकोशी गाउँपालिका वार्ड नम्बर 4। अब त अब एक किसिमले यो उपभोक्ता समितिद्वारा अब गरिने कामहरूमा चाहिँ अब योभन्दा पहिलाको विगतको वर्षहरूमा अलिकति त्यो अनुगमनको बाटोलाई चाहिँ अब ध्यान दिनुपर्छ कि जस्तो लाग्छ।
मेरो शुभ नाम नारायण प्रसाद घिमिरे, मेरो ठेगाना माप्य दुधकोशी गाउँपालिका छ। चित्त बुझाइ त अब एउटा हाम्रो रोड खन्ने विषय थियो, त्यो रोड चाहिँ भनेको हाम्रो खनिएको छ। रोडको विषयमा चाहिँ हामीले विकास राम्रै तरिकाले गरिएको छ। अब खाने खोलाको खाने पानी जुन त्यो खाने पानी ल्याउने भन्ने हाम्रो मापे दुधकोशी गाउँपालिकाका अध्यक्ष बुद्धि कुमार राईले उहाँको बगाउने तरिकाले पानी ल्याइदिन्छु भन्नुभएको छ। अब त्यो काम चाहिँ सुरु भएको छैन, उहाँ के के तयारी हुँदैछ, त्यो खानेपानी आउँछ भन्नुभएको छ। हामी त्यो पानी चाहिँ खाने आशामा रहिरहेका छौँ।
मेरो शुभ नाम चाहिँ युवराज घिमिरे हो। उहाँको माप्य दुधकोशी गाउँपालिका वार्ड नम्बर 6 पर्छ। बजेट विनियोजन भए अनुसारको त विकास त भएको छैन नि। अब खै यो के हो, यो रोड माथि नपुग्नाले होला, यो भवानीमा पनि अब कमजोरी नै छ। अब त तत्काल त अब माथि नै रोड पुग्दैछ, अब सामान पनि भवानी हुन सजिलो भइरहेछ, हुन्छ कि भन्ने आशामा छौँ। पञ्चवर्षीय योजनाभित्रमा अब जनप्रतिनिधिहरूलाई त हाम्रो सुझाव त हामी अब उहाँहरूले दिएको योजना पुरा होस्, राम्रो होस्, उहाँहरूको पनि नाउँ चलोस् भन्ने छ नि।
सुन्दै हुनुहुन्थ्यो माप्य दुधकोशी गाउँपालिकाका सर्वसाधारणको विकास सम्बन्धी कुरा। नागरिकको मतपछि अब कुराकानी। कुराकानीमा हुनुहुन्छ माप्य दुधकोशी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत गोपाल शर्मा। शर्मासँग सहकर्मी शिखर गजरकोटीले योजना कार्यान्वयनको पाटो र पालिकाले हाल गरिरहेको विकास सम्बन्धी कामलाई केन्द्रमा राखी कुराकानी गर्नुभएको छ। सुनौ उक्त कुराकानी।
सोचे जति त भएको छैन, जस पहिलाभन्दा निकै प्रगति भएको छ। अब हाम्रो उद्देश्य भनेको यो महिनाभित्रमा सम्पूर्ण सम्झौताका प्रक्रियाहरू सम्पन्न गर्ने हामीले लक्ष्य लिएका छौँ र त्यो अनुरूप बढिरहेका छौँ।
अहिले त हामी दोस्रो चौमासीको अन्तिम महिनाको अन्तिमतिर पनि छौँ होइन? भनेको अहिलेसम्म पनि सन्तोषजनक छैन भनेपछि अब तेस्रो चौमासिक भनेको त्यो चाहिँ आर्थिक वर्षको अन्तिम 4 महिना हो। त्यही 4 महिनामा फेरि हतार हतारमा काम हुने हो कि अघिल्लो वर्ष जस्तै आम नागरिकले त बेलैमा काम सकियो भने, गुणस्तरीय काम भयो भने राम्रो हुन्थ्यो भन्ने चाहन्छन् नि।
अब यो विभिन्न कारणले गर्दा केही ढिलाइ चाहिँ भएको। हामीले असारसम्म पुग्न नदिने चाहिँ लक्ष्य राखिरहेका छौँ। जेठ महिनाभित्रमै त्यो काम सम्पन्न गरेर भुक्तानी, अन्तिम फाइनल भुक्तानी दिने चाहिँ लक्ष्य राखेका छौँ। त्यो अनुसार अब यो महिनाभित्र सम्झौता सम्पूर्ण सक्ने, त्यसपछि काम सुरु गर्ने अनि अन्तिम भुक्तानी जेठभित्र सकिसक्नुपर्ने गरी हामीले वडा अध्यक्ष ज्यू मार्फत वडाहरूमा यो खालको एउटा सर्कुलेसन पठाउने मैले चाहिँ योजना बनाएको छु।
अब चाहेर नचाहेर कतिपय योजनाहरू चाहिँ कमसल बन्ने होइन, गुणस्तरीय नहुने, त्यहाँ चाहिँ उपभोक्ता समितिको कुनै इन्टेन्सन हुन सक्ला, कुनै प्राविधिकलाई दोष जान सक्ला, कहिले कसलाई जान सक्ला होइन, विभिन्न कारणले पनि कुनै कुनै योजना चाहिँ गुणस्तरहीन बन्न जाने अनि त्यस्तो गुनासो पनि पब्लिकबाट आउने, त्यो त वर्षनी रहने भयो। यसलाई अझै प्रभावकारी बनाउनको लागि, कम गुनासो आउने वातावरण तय गर्नको लागि तपाईँहरूको रणनीति चाहिँ के छ?
यो योजनाहरू चाहिँ अलिक गुणस्तरविहीन भए भन्ने चाहिँ सुन्नमा बाहिर आएको छ। त्यस कारणले गर्दा हामीले प्रत्येक वडामा एकजना प्राविधिक चाहिँ खटाएका छौँ। त्यो प्राविधिकले गएर फिल्डमै हेर्छ, गुण हामीले हाम्रो मापदण्ड अनुसारको काम भएको छ कि छैन, त्यो अनुसार उसले गाउँपालिकामा रिपोर्टिङ गर्छ। अनि त्यो रिपोर्टिङको आधारमा सम्भव भएसम्म म आफै गएर पनि त्यहाँ त्यसको अनुगमन गर्छु। अब सबै ठाउँमा त पुग्न नसकिएला, अब प्रशासनिक काम पनि हेर्नुपर्ने, प्लस विकास योजना काम लगायत अब यो अब गाउँसभा अनि त्यसपछि हाम्रो कार्यपालिकाको मिटिङ सबैमा बसेर काम गर्नुभएको पर्नुभएकोले म प्रमुख प्रशासकीय अधिकृत स्वयं जान नसके पनि मेरो प्रतिनिधि अथवा योजना शाखाको हाम्रो सुभाष साहब हुनुहुन्छ, उहाँलाई पठाएर फिल्डमै गएर हामीले हेर्ने मेकानिजम बनाएका छौँ। र अन्तिम भुक्तानी दिनुभन्दा अगाडि उपाध्यक्षको संयोजकत्वमा अनुगमन टोली पनि गठन गरेका छौँ। त्यो अनुगमन टोलीले गएर काम सबै मापदण्ड अनुरूप भएको छ भनेर प्रतिवेदन दिएपछि मात्रै हामीले चाहिँ अन्तिम भुक्तानी दिने एउटा प्रक्रिया मिलाएका छौँ। त्यसले गर्दा योजना अब धेरैतिरबाट अनुगमन हुने भएकोले सकेसम्म योजना गुणस्तरविहीन नहोला भन्ने मैले अपेक्षा लिएको छु। त्यो उपाध्यक्षको संयोजकत्वमा भएको जुन अनुगमन टोली छ त्यसलाई चाहिँ हामीले फाइनल एउटा अनुगमनको संयन्त्र मानेका छौँ। जहाँसम्म लाग्छ उहाँहरूले दिने प्रतिवेदन चाहिँ त्यो मापदण्डभित्रै रहेर उहाँहरूले गर्नुहुन्छ भन्ने अपेक्षा लिएका छौँ र त्यो मेकानिजमले गुणस्तरीय काम गर्नको निम्ति सहयोग गर्छ भन्ने अपेक्षा छ हाम्रो।
अब कतिपय योजनाहरूमा चाहिँ प्राविधिकसँग जोडिएर आउँछ कुराहरू होइन, तपाईँहरूले ओडा ओडामा खटाएका प्राविधिकहरू सही ट्र्याकमै हिँडेका छन् त, कहिलेकाहीँ ट्र्याक बिराउँदा पनि त्यस्ता गुनासोहरू आउँछन् कि भन्ने हिसाबबाट तपाईँहरूले त्यस्तो उसलाई चाहिँ फलोअप गरिराख्ने, उसको क्रियाकलापमा निगरानी राख्ने होइन, अथवा जनप्रतिनिधिको थ्रुबाट त्यो काम गर्ने भन्ने पाटोमा चाहिँ कति सजग हुनुहुन्छ तपाईँहरू?
यो विषयमा त अब हामीले त्यो योजनाको पाटोको कुरा गर्दा प्राविधिकले दिएको प्रतिवेदन ठिक छ, त्यो अनुसार काम भएको छ भनेर एउटा वडा अध्यक्षको सिफारिस लिने गरेका छौँ हामीले। त्यो पनि एउटा चाहिँ आधार हुनसक्छ त्यो विश्वसनीयताको। प्लस मैले स्वयं प्राविधिकहरूलाई बेला बेलामा फोन गरेर तपाईँहरू फिल्डमा जानुहोस्, काम गरेको हेर्नुहोस्, त्यो अनुसार काम भएको छ कि छैन, भएको छैन भने मलाई रिपोर्टिङ गर्नुहोस् अथवा अध्यक्षज्यू मार्फत कार्यपालिकामा रिपोर्टिङ गर्नुहोस् भनेर मैले स्वयं भनेको छु। र बेला बेला म आफै पनि त्यो प्राविधिकहरूको छड्के भनौँ न, अब कार्यपालिकाले के अरे गाउँपालिकाले जुन खालको उनीहरूलाई जिम्मेवारी दिएको छ त्यो अनुसार काम गर्नुभएको छ कि छैन भनेर म आफै पनि बेला बेलामा अनुगमन गर्छु। यसले गर्दा पनि उहाँहरूलाई अलिकति कामप्रति लगनशील हुन अभिप्रेरित गर्छ भन्ने लाग्छ मलाई।
अब अर्को समस्या पनि देखिएको छ पछिल्लो समय कि ठुला योजनाहरूमा चाहिँ उपभोक्ता समिति अथवा निर्माण समितिमा बस्नको लागि मरिहत्ते गर्ने होइन, त्यहाँबाट केही फुत्काउन सकिन्छ कि जस्तो लागे त्यो लाग्छ पनि होला, र सानोमा चाहिँ त्यति वास्ता पनि नगर्ने अथवा उपभोक्ता समितिमा जो बसे, भाइटल पोस्टमा जो बसेका छन् उनीहरू चाहिँ उनीहरूमा ठेकेदार प्रवृत्ति हाबी भयो कि हाम्रो पारिश्रमिक राख्नुपर्छ होइन, हामी कहाँ त्यत्तिकै चाहिँ समाजसेवा गर्न आएको हो र होइन, हामीले त हाम्रो पनि पारिश्रमिक राख्नुपर्छ भन्ने किसिमबाट बजेटिङ छुट्याउने त्यस्ता प्रवृत्ति देखिया छ। यसले गर्दा पनि उपभोक्ता समितिबाट भएका काम पनि प्रभावकारी भएन है भन्ने किसिमबाट गुनासो पनि आउँछ नि।
यो विषयमा त हामीले गाउँपालिकामा त्यसरी के अरे त्यो उपभोक्ता समिति अध्यक्षहरूलाई पारिश्रमिक दिने अथवा उनीहरूको खर्च दिने भन्ने विषयमा त हाम्रो कुनै के अरे निर्णय छैन र हामीले स्पष्ट रूपमा भनेका पनि छौँ, तपाईँहरू उपभोक्ता समितिको अध्यक्ष लगायत सदस्यहरू समाजसेवीको हिसाबले यहाँ रहेर काम गर्ने हो, तपाईँहरूले कुनै किसिमको यहाँबाट फाइदाको अपेक्षा नगर्नु होला। हामीले सम्झौता गर्ने बेलामै उहाँहरूलाई भनेका हुन्छौँ र उहाँहरूले मन्जुरी पनि गर्नुभएको हुन्छ। अब होला कहीँ कतै त्यस्तो उहाँहरूले अब व्यक्तिगत रूपमा काम गर्न सकिएन, हामीलाई पनि चाहियो भन्ने कहीँ कतै बाहिर चाहिँ कुरा गर्नुभयो होला, तर गाउँपालिकामा त्यस्तो कुरा आएको छैन। अब यो प्रवृत्ति राम्रो त होइन खासमा, यसलाई त हामीले गाउँपालिकाले सकेसम्म रोक्ने नै प्रयास गर्नेछौँ।
अर्को कुरा चाहिँ इन्स्ट्रुमेन्टमा, हरेक योजनाको इन्स्ट्रुमेन्टमा चाहिँ जनश्रमदान पनि तोकिएको हुन्छ। त्यो योजना हेरी हेरी पनि हुन सक्ला होइन, 10%, 15%, 20%। त्यो जनश्रमदान अचेल चाहिँ योजनामा जोड्दैन भन्ने गुनासो छ उपभोक्ता समितिकै। सरकारको पैसा आछ, हामी किन चाहिँ योगदान गर्ने, हामीले किन श्रमदान गर्ने भन्ने किसिमबाट प्रश्नहरू आउँछन्। एकदमै गाह्रो छ योजना कम्प्लिट गर्नको लागि भन्ने छ। यसलाई कसरी बुझ्नु भएको छ तपाईँले?
अब यो त केन्द्रीय पोलिसी नै हो, त्यसलाई पृथक गरेर योजनामा के अरे बजेटभित्र मात्रै काम त्यो इस्टिमेट बनाउन त अब हामीले सक्दैनौँ गाउँपालिकाले, किनकि यो पोलिसी नै केन्द्रीय पोलिसी भएकोले जनश्रमदान त त्यहाँ संलग्न हुनैपर्छ। अब भोलि पोलिसी चेन्ज भयो भने त त्यो बाटो बेग्लै कुरा हो, तर अहिलेलाई चाहिँ त्यो जनश्रमदानलाई अलग्गाएर योजनाको मात्र इस्टिमेट गर्नु चाहिँ सम्भव छैन।
अब अर्को चाहिँ जनप्रतिनिधिहरू नआउन्जेलसम्म तपाईँहरूले नै एक किसिमको जिम्मेवारी लिएर विकासका आयोजनाहरू निर्माण गर्ने पाटोमा अगुवाई गर्नुभएको थियो होइन। अहिले जनप्रतिनिधि पनि हुनुहुन्छ, उहाँहरूको योजना बनाउने काम होइन, कन्सेप्ट ल्याउने काम, त्यसमा तपाईँहरूले सहयोग गर्ने काम र कार्यान्वयनको पाटोमा तपाईँहरू फुल्ली लाग्ने काम हो। अहिले कस्तो छ तपाईँहरूको मनोबल भनौँ न, पहिला भन्दा गिर्या छ कि झन् उत्साह छ कि सजिलो भएको छ काम गर्न, कस्तो अनुभूति छ तपाईँसँग?
अब हेर्नुहोस्, राजनीति र प्रशासन भनेको एकअर्काका सहयोगी हुन्, प्रतिस्पर्धी बिल्कुलै होइनन्। नीतिहरू कार्यान्वयन गर्न हामी प्रतिबद्ध छौँ। अब अहिले हामीले त्यस्तो असहज केही छैन, जनप्रतिनिधिहरू पनि पोलिसी बनाउनुहुन्छ, हामीलाई अख्तियार दिनुहुन्छ, त्यो अनुसार हामीले कार्यान्वयन गर्छौँ। जनप्रतिनिधिहरूसँग मिलेर काम गर्दा एउटा छुट्टै खालको आनन्द पनि हुन्छ। हिजो सबै कुरा जिम्मेवारी आफै लिनु पर्थ्यो, रिक्स आफैमाथि हुन्थ्यो भने अहिले पनि रिक्स भनौँ न सेयरिङको स्थिति छ। त्यसले गर्दा अहिले सहजै छ, त्यस्तो अप्ठ्यारो केही छैन।
अब अर्को पाटो छौँ न कि स्थानीय सरकार सञ्चालन गर्नको लागि विभिन्न ऐन कानुन कार्यविधि निर्माण गर्नको लागि अख्तियार पनि दिएको छ होइन? हाम्रो मापे दुधकोशी गाउँपालिकामा प्रगति के छ यो विषयमा चाहिँ?
ऐन कानुनहरू पछिल्लो समय चाहिँ यो अघिल्लो गएको गाउँसभाले केही ऐन नियमहरू पास गरेको छ। हामीले त्यसलाई राजपत्रमा पनि छपाइसकेका छौँ। अब हामी यो महिनाभित्रमा अर्को गाउँसभा पनि गर्ने लक्ष्य साथ अगाडि बढिरहेका छौँ। बाँकी रहेका ऐन कानुनहरू त्यो गाउँसभा मार्फत पास गराउने चाहिँ तयारीमा छौँ हामी। र कार्यविधिहरूको कुरा गर्दा अब बेला बेलामा कार्यपालिकाको बैठक बस्छ। हामीले त्यो काम गर्ने क्रममा जुन खालको एउटा कार्यविधिको अभाव महसुस गर्छौँ त्यो अनुसारको कार्यविधि बनाउँछौँ र कार्यपालिकाबाट पास गराएर जाने गर्छौँ। अहिले अब कानुनी पाटोमा हेर्दा अब हामी सबै पूर्ण छौँ भनेर त म भन्दिनँ, तर हामीलाई काम गर्नको निम्ति आवश्यक पर्ने ऐन कानुनहरू चाहिँ हामी निर्माण गरिरहेका छौँ।
गाउँपालिकाका सर्वसाधारणलाई तपाईँको आग्रह के रहन्छ विकाससँग जोडेर?
अब सर्वसाधारण भनेको विकासको अभिन्न पाटो हुन् जनता भने। जनताले सहयोग गर्नुभयो भने मात्रै विकासका निर्माणका प्रक्रियाहरू अगाडि बढ्छन्। अब जनता जति सचेत हुनु हो विकासका कामहरू त्यति नै सरल र तीव्र गतिमा अगाडि जाने हो। अब अहिले पछिल्लो समय सानातिना कामहरू, सानातिना विकास निर्माणका कामहरूमा पनि जनताबाट अवरोध भइरहेको भन्ने चाहिँ आएको छ। अब हामी त्यस्ता सानातिना कुराहरूलाई चाहिँ नि साइडमा राखेर मूल कुरा चाहिँ गाउँपालिकाको विकास निर्माणलाई केन्द्रबिन्दुमा राखेर सम्पूर्ण गाउँपालिकाका जनताहरूले गाउँपालिकाको कार्यमा सहयोग गर्नुहुनेछ भन्ने चाहिँ मैले अपेक्षा राखेको छु। र उहाँहरूलाई म के अपिल गर्न चाहन्छु भने गाउँपालिकाले सञ्चालन गर्ने सबै विकास निर्माणका कामहरू तपाईँहरूकै हितकै निम्ति हो।
उहाँ हुनुहुन्थ्यो माप्य दुधकोशी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत गोपाल शर्मा। गाउँपालिकाले जारी गरेको सहकारी ऐनमा राखिएका चौथो अङ्कको बाँकी प्रावधानका विषयमा जानौं सहकर्मी दिपेन्द्र पराजुलीबाट।
सहकारी संस्थाको कार्यक्षेत्र दर्ता भई व्यावसायिक सेवा प्रारम्भ गरेको 2 वर्षपछि सहकारीले विभिन्न आधारमा जोडिएको भौगोलिक क्षेत्र कायम रहने गरी आफ्नो कार्यक्षेत्र थप वडाहरूमा विस्तार गर्न सक्नेछ। संस्थाले व्यावसायिक क्रियाकलापको विकासका क्रममा सदस्यता बढाउन थप कार्यक्षेत्र आवश्यक परेको, संस्थाको कार्य सञ्चालनमा सदस्यको प्रत्यक्ष नियन्त्रण कायम राख्न रचनात्मक उपायहरू अवलम्बन गरिएको, बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाको हकमा मापदण्ड अनुसार भएको हुनुपर्ने, संस्थाको कार्यक्षेत्र तोकिएको वडाहरूमा व्यावसायिक सेवा सञ्चालन नभएको वा जम्मा कारोबार तोकिएको रकम वा अनुपात भन्दा कम रकम वा अनुपातको व्यावसायिक सेवा सञ्चालन भएको देखिएको खण्डमा दर्ता गर्ने अधिकारीले व्यावसायिक सेवा सञ्चालन भएका वडामा मात्र कार्यक्षेत्र कायम गर्ने गरी विनियम संशोधन गर्न निर्देशन दिन सक्नेछ। दर्ता गर्ने अधिकारीले निर्देशन दिन सक्नेछ। दर्ता गर्ने अधिकारीले निर्देशन दिएकोमा सहकारी संस्थाले 1 वर्षभित्रमा विनियम संशोधन गरी आफ्नो कार्यक्षेत्र पुनर्निर्धारण गर्नुपर्नेछ। अन्यत्र जुनसुकै कुरामा लेखिएको भए तापनि सहकारी संस्थाले स्वैच्छिक रूपमा जुनसुकै समय कार्यक्षेत्र घटाउने गरी पुनर्निर्धारण गर्न विनियम संशोधन गर्न सक्नेछ। कार्यक्षेत्र पुनर्निर्धारण सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। गाउँपालिका नगरपालिका भन्दा बढी कार्यक्षेत्र कायम राखी दर्ता भई सञ्चालनमा रहेका संस्थाहरूले गाउँपालिका नगरपालिकामा सेवा सञ्चालन गर्दा सञ्चालित सेवाको विवरणसहित दर्ता गर्ने अधिकारीहरूलाई जानकारी दिनुपर्छ। विषयगत आधारमा सहकारी संस्थाको वर्गीकरण निम्न अनुसार हुनेछ। उपभोक्ता संस्थामा कृषि, दुग्ध, चिया, कफी, उखु, फलफुल र माछा पालन विशेषका विषयगत र अदुवा बाली एवं उत्पादनको योजनामा समेत आधारमा अन्य उत्पादनमूलक संस्था। उपभोक्ता संस्थामा उपभोक्ता भण्डार, बचत तथा ऋण, ऊर्जा र स्वास्थ्य विषयक विषयगत र प्रारम्भिक र प्राथमिक आवश्यकतामा उद्यम सेवाको योजना समेतका आधारमा अन्य उपभोगजन्य संस्था। श्रमिक संस्थामा हस्तकला, खाद्य परिवार, औद्योगिक भोजनालय र कृषि करार विशेषका विषयगत र सिप वा श्रमको विशेष एवं स्वरोजगारी योजनाका समेतका आधारमा अन्य श्रममा आधारित संस्था। बहुउद्देश्य संस्थामा उत्पादन, उपभोग र श्रम वा सिपमा आधारित स्वरोजगारका सेवा समेत सुसञ्चालन गर्ने अन्य बहुमुखी संस्था। प्रमाणपत्र प्राप्त गरेपछि संस्थाले आफ्नो उद्देश्य प्राप्तिका लागि ऐन र विनियमको अधीनमा रही आवश्यक कारोबार, व्यवसाय, उद्योग वा परियोजना सञ्चालन गर्न सक्नेछ। प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि संस्थाले कारोबार, व्यवसाय, उद्योग वा परियोजना सञ्चालन गर्न छिटै दर्ता गर्नुपर्नेछ। तर त्यस्तो कारोबार, व्यवसाय, उद्योग वा परियोजना सञ्चालन गर्न प्रचलित कानून बमोजिम अनुमति पत्र, स्वीकृति वा इजाजत लिनुपर्ने रहेछ भने सो बमोजिम अनुमति पत्र, स्वीकृति वा इजाजत पत्र लिएर मात्र कारोबार, व्यवसाय, उद्योग वा परियोजना सञ्चालन गर्नुपर्नेछ।
सुन्दै हुनुहुन्थ्यो सहकारी ऐनमा समावेश सहकारीको क्षेत्र र वर्गीकरणका विषयमा जानकारी। हवस् त, रेडियो कार्यक्रम माप्य दुधकोशीमा निर्धारण गरिएको समय सकिन लागेको छ। कार्यक्रममा समावेश विषयमाथि केही जिज्ञासा छन् भने 038520451मा टेलिफोन गर्न सक्नुहुनेछ। हाम्रो इमेल हो programhimal@gmail.com। कार्यक्रम सुन्नुहुने सम्पूर्ण श्रोतालाई धन्यवाद। कार्यक्रम उत्पादन सहयोगी शिखर गजरकोटे, निशा श्रेष्ठ, दिपेन्द्र पराजुली, देवी घिमिरेसँगै उत्पादक तथा प्रस्तोता म सोनी राई पनि बिदा हुन्छु। नमस्कार।